यतिखेर हामी भोजपुरमा छौँ र श्रम संस्कृति पार्टीले आफूलाई आक्रामक रूपमा देशव्यापी गर्दै गर्दा हामी यतिखेर भोजपुरका श्रम संस्कृति पार्टीका प्रत्यक्षतर्फका उम्मेदवार ध्रुव राईजीसँग छौँ। यतिखेर मैले बाहिर जुन हल्ला तपाईँले सुनिरहनु भएको छ ब्याकग्राउन्डमा, त्यहाँ भइराख्नुभएका नागरिकहरूसँग कुरा गर्दै गर्दाखेरि ध्रुव राईले जित्नुभयो भनेर चाहिँ भनिरहनु भएको छ। म उहाँसँग सोध्नेछु, उहाँ नागरिकले भनेको र उहाँले बोलेको कुरालाई तपाईँहरूले कम्पेयर गर्नुहोला, एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। ध्रुव सर नमस्कार।
नमस्ते सबैजनालाई,
आज तपाईँको जिल्लामा, तपाईँको ठाउँमा आएर हामीले तपाईँको भिडियो खिच्न पाइरहेका छौँ। यो हाम्रो लागि पनि एउटा अवसर नै बन्यो। यो अवसरको लागि धन्यवाद है।
welcome छ तपाईँहरूलाई, Welcome छ तपाईँहरूलाई।
हजुर, तपाईँ यतिखेर जित्ने उम्मेदवारको रूपमा बजारमा तपाईँको बारेमा हामीले सुन्यौँ। अब यो तपाईँको अन्तर्वार्तापछि फेरि पनि हामी भेट्नेछौँ, यहाँका नागरिकहरूलाई केही न केही सोध्नेछौँ। तपाईँलाई नागरिकहरूले जिताइरहेको कुराहरू तपाईँले सुनिरहनु भएको चाहिँ कस्तो महसुस हुने रहेछ?
अब यो बेलामा हामी चुनावी मैदानमा लड्दै गर्दा अन्तिम अवस्थामा छौँ। हामीसँग 4 दिन बाँकी छ मत खस्नलाई। हाम्रो उत्साह, हाम्रो जनताहरूको साथ दिन दिन बढ्दछ, अरू ठुला दल भनाउँदाहरूको घट्दछ।
हजुर हजुर।
त्यति मात्रै होइन, हाम्रो राष्ट्रभक्त एकजना हर्क साम्पाङको उपहारले आज देशभरि नै, भोजपुरमा मात्रै होइन, देशभरि नै जनताहरूको लहर र लहरको हरेक ठाउँहरूमा लागेको छ। सुरुमा भोजपुरको विषयमा भन्नुपर्दा पुरानो दलहरूले हामीलाई सानो पार्टी जस्तो नोमिनेसन गर्दाखेरि महसुस गर्नुभएको थियो।
कति ठाउँमा त तपाईँहरूलाई प्रतिस्पर्धी नै पनि के केटाकेटी आए, गुलेली खेलाए, मट्याकट्याको नाच पाराले नै पनि ट्रिट गरेको बुझिएको थियो।
मुख्यतः भोजपुरमा त्यस्तै त्यस्तै प्याटर्नबाट होच्याउने कार्यकर्ताहरूले गर्ने गर्थे।
हजुर
तर म आफू एमाले छोडिरहँदा मैले धेरै भुइँ मान्छेहरूले पार्टी छोडिसकेको, भोटर्सहरूले पार्टी छोडेको थाहा पाएको थिएँ।
हजुर,
जतिखेर अब जनताहरूको बिचमा जाँदाखेरि हामीले गाली मात्रै एमालेको कार्यकर्ताले खाने अवस्था भएपछि म श्रम संस्कृति पार्टीको एकजना जो भ्रष्टाचार गर्दैन, श्रमदानबाट पनि देश विकास गर्छ, नगर विकास गर्छ, पानी खुवाउँछ, श्रम संस्कृति पार्कहरू निर्माण गर्छ, त्यो चिजमा म सहमत भएँ। र भ्रष्टाचार नगर्ने म गाउँपालिका पूर्व अध्यक्ष भएको हिसाबले पनि म शिर ठाडो गरेर हिँड्नको लागि म हर्क साम्पाङको अभियानमा जुटेको हो, श्रम संस्कृति पार्टीमा लागेको हो।
हो,
आज जनताहरूले साथ दिइरहँदाखेरि को खुसी हुँदैनन्?
हजुर। होइन एमाले, हजुर, एमाले तपाईँले परित्याग गर्नुभयो होइन, के थियो त्यसमा तपाईँले परित्याग गर्नुपर्ने कारणहरू?
जहाँ जाँदाखेरि पनि हाम्रो लहर छ। हाम्रो पार्टीको विधानहरू, हाम्रो पार्टीको कार्यकर्ताहरू त्यतिखेर एमालेको उत्साहजनक थियो। तर जब जब नेताहरू सत्तामा पुग्थे, कुनै पनि नेता चाहिँ यस्तो थिएन कि करप्सनभित्र नडुबेको थिएन, भ्रष्टाचारभित्र नडुबेको थिएन।
भन्नु खोज्नु भएको तपाईँका अहिले प्रतिस्पर्धामा रहेका साथीहरू पनि भ्रष्टाचारमा लिप्त हुनुहुन्थ्यो भन्ने तपाईँको आरोप हो?
खै हेलिकप्टर चढ्यो भन्छन्, के भन्छन्, म त जान्दिनँ। जनताले भनेको कुरो, काठमाडौँमा घर छ, कता कति बिघा जग्गा छ भन्छ, म थाहा छैन है त्यो विषयमा। तर सायद करप्सन नगर्ने हो भने मुख्यमन्त्री हौँ अथवा प्रधानमन्त्री हौँ, हामी हिँडडुल गर्दा खानपिन उठबसको हिसाब गर्ने हो भने कुनै पैसाले पनि हामीले केही निर्माण गर्न सक्दैनौँ। अहिलेको अर्थतन्त्रको स्थिति, मान्छेहरू महँगीको कारणले केही गर्न सकिन्न। जसको अर्थतन्त्र करप्सन हुनुको मुख्य कारण भनेको चाहिँ मान्छेहरूले अर्थतन्त्रलाई, सरकारले अर्थतन्त्रलाई ठिक ढङ्गले सञ्चालन नगरेको, निश्चित मान्छेहरूको मुठीभित्र अर्थतन्त्र भएको, जसरी सुरुङका सुरुङ मान्छेहरूले पैसा राख्छन्, त्यो चिजहरू चाहिँ एउटा पात्र पो हिजो जेनजी आन्दोलनमा भेट्यो त, त्यो पात्र त हजारौँको सङ्ख्यामा छन्।
सायद अहिले पनि मैदानमै होला नै।
आज पैसा कहाँबाट आएर मेरो पोस्टर म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँ मिडियाकर्मी, मेरो पोस्टर आज मैले 1 लाख छापेको थिएँ, घरहरूमा पुगेन, सामान्य छ।
प्लिज।
तर मेरो प्रतिस्पर्धीहरूको पोस्टर 4-5 वटा छ। मलाई लाग्छ 8-10 लाखभन्दा धेरको त पोस्टरै छापिएको छ। म सुन्दैछु, म मोटरसाइकलमा हिँड्दाखेरि मेरो पनि भात खानु पर्यो, होटलमा कहीँ बस्नु पर्यो, जनताले खुवाएको ठाउँमा त हामीले तिर्नु परेन।
हो,
तर त्यसो गर्दाखेरि पनि 4-5 लाख खर्च भइसकेको छ।
अहिले यतिखेरको हजुर,
यो 1.5-2 महिनाको अवधिमा साथीभाइहरू हुन्छ, खाजा खाइन्छ, बसेर खाँदा त तिर्नुपर्छ नि त।
पर्यो पर्यो।
पर्यो।
त्यसो हुँदाखेरि उहाँहरूको कति खर्च भइरहेको छ र भोट किन्ने कुरा समेत आज बजारमा हल्ला छ।
हो।
त्यस्तो भेटियो भने म चुनौतीका साथ भन्न चाहन्छु, मेरो प्रिय श्रमदाताहरू सबै ठाउँमा आफ्नो ढङ्गले अनुगमन गरिरहेको छ।
हजुर।
यदि त्यस्तो खालको हरकतहरू, त्यस्तो खालको जनविरोधी कामहरू, त्यस्तो खालको भ्रष्टाचारीले लिएको पैसाहरू भेट्यो भने नराम्रो गरी हामी कारवाही गर्छौँ कि युवाहरू हाम्रो साथमा छ। आजको प्रदर्शनमा पनि हाम्रो युवाहरू उत्साहका साथ उपस्थित भएको छ र त्यस्तो कुकृत्यहरू नगर्नका लागि सबै बौद्धिक भनेर कुकृत्यमा लाग्ने अथवा अरू अरू साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो बेलामा तपाईँहरूले जनताको अभिमतलाई तलमाथि गर्नु हो भने तपाईँहरूलाई म चुनौतीका साथ भन्न चाहन्छु, हिजो हेलिकप्टरबाट मान्छे भागो, भोलि रकेटबाट भाग्ने दिन नहोस्। त्यति बेला ठुलो नेताको घर मात्रै हिजो जलो, आज तपाईँ करप्टेड मान्छेहरूलाई साथ दिने मान्छेहरूको घर नजलोस्। म तपाईँहरू सबैलाई शान्तिपूर्वक एकचोटि मनन गर्नको लागि अनुरोध गर्न चाहन्छु र जनताको अभिमतलाई, जनताको सोचलाई त्यो अन्य ढङ्गबाट तपाईँले डाइभर्ट गर्ने काम गर्नुभयो भने तपाईँ कारवाहीमा पर्नुहुन्छ। त्यो यो लडाइँ भनेको चान्चुने लडाइँ नसम्झिनु होला। यो जनता बचाउने, देश बचाउने र हाम्रो माटो बचाउने लडाइँ हो। यो चान्चुने लडाइँबाट कुनै पनि दलको नेताहरूले नसोच्नका लागि म आह्वान गर्न चाहन्छु।
तपाईँ पूर्व पालिकाको अध्यक्ष पनि हुनुहुन्छ। त्यो पद र अब तपाईँ जुन पदको लागि अहिले प्रतिस्पर्धामा हुनुहुन्छ, अझ योभन्दा त त्यो शक्तिशाली होला नि होइन र, जुन पदमा तपाईँ हुनुहुन्थ्यो? किनभने तपाईँ त्यो पालिकाको, त्यो टेरिटोरीको त तपाईँ एज अ किङ मेकर वा एउटा लिडरै हुनुहुन्थ्यो। यहाँ त फेरि पनि अङ्कगणितका कुराहरू चल्छन् कतै कतै।
श्रम संस्कृति पार्टीले हामीले 109 सिटमा दर्ता गरेका छौँ। उपहार हेर्दाखेरि हामी राष्ट्रिय पार्टी मात्रै होइन, हामी ठुलो पार्टी बन्छौँ भन्ने हाम्रो उत्साह छ। जुन जनताहरूले
होइन, सबैले त्यसै भन्छन्, रासोपाले पनि त्यही भनिरहेको छ है।
होइन, यस म भन्दैछु,
उनीहरूले आफू फेसबुकमा त प्रधानमन्त्री नै बनाइसकेका छन् उनीहरूले।
म भनिरहेको छु, म मेरो कुरा टुङ्गाउनु दिनुहोस्।
हजुर, प्लिज।
हामी पार्टी जत्रो बनोस्, हर्क साम्पाङले एउटा यस्तो चिज प्रतिपादन गरेको छ, हर्कवाद, जसलाई हामी विश्वव्यापी बनाउन चाहन्छौँ। आज सांसदमा केही सिटहरू लिएर ठुलो सानो हुने कुरा भन्दा पनि जनताहरूसँग जोडिएको हाम्रो भूगोलबाट, हाम्रो माटोबाट स्थापित वाद छ नि हर्कवाद, जसलाई हामी विश्वव्यापी बनाउनका लागि सरकारमा पुग्न आवश्यक छ। यदि पुगेन भने पनि हामी फेरि फेरि निरन्तर, म यहीँबाट हाम्रो निर्णय त भएको छैन, तर म हर्क साम्पाङसँग सहमत छु, हाम्रो कमिटीहरूसँग सहमत छु। हामी चाहे प्रतिपक्षी हौँ, 5 वर्ष सत्ता पक्षलाई साथ दिन्छौँ, त्यो चिजमा हामी ढुक्कका साथ दिन्छौँ र उहाँहरूले राम्रो काम गर्नु भएन भने हामीलाई 5 वर्ष पछाडि फेरि यो देशको सबै चिज सुम्पनेछ। त्यस्तो कुरामा चाहिँ म आफू कन्भिन्स छु। म कमिटीमा त्यो कुराहरू दर्ज गर्छु। र आज मलाई तपाईँले जोड्न खोज्नुभएको जुन गाउँपालिकाको अध्यक्ष हुनुभन्दा सांसद हुनुमा धेरै फरक छ, जहाँ चाहिँ तपाईँहरू पनि किनबेचमा लाग्नुहुन्छ कि अथवा सत्ता अथल पथल बनाउने लाग्नुहुन्छ, त्यो बिल्कुल हुँदैन। हामी सशक्त प्रतिपक्षको रूपमा रहन सक्छौँ। यदि सेकेन्ड भयौँ भने, फर्स्ट भयौँ भने हामी यो देशलाई कस्तो बनाउँछौँ होला तपाईँहरू कल्पना गर्नुहोस्।
कस्तो केही तपाईँसँग खाका छ? हामी चाहिँ भोजपुरलाई देशको कुरा छोड्नुहोस्, तपाईँ जुन
एउटा कुरा त तपाईँलाई म भन्छु, मान्छेले चान्चुने ढङ्गबाट नेग्लिजेन्स गरिरहेको छ। ठुलो नेता भन्ने मान्छेले हामीलाई होचाइरहेको मैले सुने, अलकत्र तपाईँले पुल बनाउन सक्नुहुन्छ भनेर।
त्यति मात्रै होइन, राष्ट्रिय भनिएका मिडिया हाउसहरूले त तपाईँहरूलाई उम्मेदवार पनि गनेको छैन।
जस्तो
उनीहरूको पोर्टलमा उनीहरूले जुन सर्वेक्षण, मत सर्वेक्षण, निर्वाचन सर्वेक्षण भनेर हालिराख्ने पोर्टलले त तपाईँहरूलाई चिन्दैन।
त्यहाँ जनताको कमेन्ट पढ्नुहोस् न को छ, जनताको उपस्थिति हेर्नुहोस् न को छ।
तपाईँ
आज तपाईँले हाम्रो कार्यकर्ता, म एकजना कुद्दाखेरि म शिर ठाडो गरेर हँसिलो भएर हिँड्छु। दर्जनौँ हजारौँ कार्यकर्ता भएको मान्छेहरू किन यसो गरेर हिँडिरहेछ? रुन्ची अनुहार लाएर के बाबुआमा मरेको हो?
त्यस्तो पनि भेट्नुभयो तपाईँले?
अहिले तपाईँ गएर इन्टरभ्यू लिनु न, म जस्तो हँसिलो मान्छे भेट्नुहुन्छ? अरू दलकोलाई पनि लिनुहोस्, भोजपुरकोहरूलाई लिनु, भोजपुरकोलाई लिनु।
म भोजपुरमा छु, सम्भव भएसम्म समय भयो भने म लिने मेरो प्रयास रहनेछ।
भन्नुको आशय के हो भने जतिखेर एक्लै राजतन्त्रको विरुद्धमा ध्रुव राई हिँड्यो नि, मान्छेहरूले यो पागल हो भन्थ्यो।
हो।
जसरी श्रम संस्कृति पार्टीमा मैले हर्क साम्पाङलाई साथ दिन्छु भने नि, त्यसमा दोस्रोचोटि भन्थ्यो। प्रमाणित गराउने जिम्मा त ध्रुव राईको रहेछ नि त। ध्रुव राई एमाले चिनेन होला अथवा के हो त्यो कुरा छोडौँ।
तपाईँ यो पार्टी एमाले जोड्नु भएको भने यही प्रसङ्गमा मैले अर्को एउटा प्रश्न चिप्काइहालेँ तपाईँलाई। तपाईँले टिकट नपाएर एमाले छोडेर भन्ने तपाईँलाई आरोप लगाइएको रहेछ क्या?
नो नो, मैले भन्नु खोजेको एमाले ध्रुव राईलाई किन चिनेन भने मेरो उम्मेदवारी हर्क साम्पाङमा हुँदाखेरि 3500 3000 भन्दै खिसी ड्युटी गर्थ्यो नि त। तर ध्रुव राई भनेको एमालेको मनी हो, एमाले भनेको मनी हराएको सर्प जस्तो हो।
अहिले
जनताको लहर हामीसँग छ, एमालेसँग सिङ्गो जिउ मात्रै छ।
नेताहरू, ठुला ठुला नेताहरू प्रशस्तै छन् त्यहाँ अहिले।
ठुलाको कुरा नगरौँ, ठुला त अब भोलि हामीले जितिसकेपछि सबै जनता अझै हामीसँग जोडिँदै आउँछ, त्यस पछाडि रापरापा जस्तो बनाइदिन्छु म भोजपुरमा अरू दलहरूलाई।
तपाईँलाई अलिक बढी नै च्यालेन्ज गर्नुभयो भने हो सम्भव छ?
हेर्दै जानु,
पत्याउलान् जनताले?
हिजोको जस्तो 46 सालको थियो उपस्थिति आज त्यस्तै छ। 46 सालमा जस्तो थियो आज उपस्थिति त्यस्तै छ। भोटहरू तिनै ठाउँहरू हुन् जहाँ धेरै मान्छेहरू बितेर जानुभयो होला, धेरै पानीहरू बगेर गयो होला, तर आजको स्थिति भनेको 46 साल र 64 साल जस्तो हो।
हर्क साम्पाङजीलाई तपाईँले आफ्नो नेताको रूपमा चाहिँ बोकेर तपाईँ हिँडिरहनु भएको छ होइन?
तपाईँले यति बुझ्नु,
हर्क साम्पाङलाई पनि मानिसहरूले चाहिँ केही केही आरोपहरू लगाएछन् क्या, त्यो मध्येकै एउटा आरोप चाहिँ तपाईँसँग पनि कतै न कतै कनेक्ट हुन्छ कि भनेर मैले यो प्रश्न तपाईँलाई गर्दैछु। यद्यपि यो प्रश्नलाई खारेज गरिसकिएको प्रश्न हो। हर्क साम्पाङलाई तपाईँले ध्रुव राईले चाहिँ हर्क साम्पाङ राई भएको भएर चाहिँ पछ्याएको हो कि वा त भोलि गएर अर्को पनि प्रश्न छ यसैमा, निर्वाचनको मुखमा चाहिँ पार्टी फेर्ने, पार्टी प्रवेश गर्ने लर्को नै लाग्छ। ध्रुव राईले पनि कतै न कतै निर्वाचनको लागि हो, भोलि निर्वाचन जितिहाल्यो भने त ठिकै छ, माननीय भइयो, तालमेल मरे परे मिले चाहिँ झन्डा पनि हलाउने, झन्डा हलाउने गाडीमा पनि हिँड्न पाइएला, हारियो भने त फेरि भोलि पनि पुरानै घरमा फर्किने त्यो वातावरण बन्दैन, के छ?
मलाई लाग्दैन, म बोलीमा पक्का मान्छे हो। आजसम्म मैले पार्टी फेर्दै कुदेको छैन। विचारहरू मान्छेहरू राख्न सकिन्छ र हर्क साम्पाङलाई म किन सहयोग गर्छु भने एकजना भुइँ मान्छेले अर्को राईको कुरा तपाईँ छोड्नुहोस्, अवसरको कुरा गर्ने भने
हो, उनी राई भएको कारणले होला। ध्रुव राईलाई सुदन किराँतीले पनि राई भएकै कारणले चाहिँ समर्थन गरेको भन्ने बजारमा हल्ला चलाएका छन् तपाईँका यो प्रतिपक्षीहरूले।
ए बाबा तपाईँहरूले बुझ्नुपर्ने कुरा यो चिज नै तपाईँ पत्रकार भएर यो चिज नै तपाईँहरूमा अहिलेसम्म यस्तो कुरा गरिरहनु भएको छ। मैले हर्क साम्पाङलाई साथ दिएको भने चाहिँ बाहुन विद्वानहरूले 90% विद्वानहरूले हर्क साम्पाङ चाहिँ यो माटोले जन्माएको मान्छे हो, यो भ्रष्टाचारी होइन, यो मान्छे चाहिँ विदेशीबाट सञ्चालन होइन भन्ने कुराहरूलाई प्रमाणित गरेर बोलेको विद्वान ब्राह्मणहरूले धेरै धेरै, अब सबैको नाम यहाँ भनौँ भने तपाईँको लिस्ट लामो पढ्नुपर्छ होइन।
ओके, एक दुई तिन तपाईँले बताउनुहोस् त।
यी चिज जस्तो भरत दाहालले होइन, दीक्षितहरूले, तपाईँलाई म भन्छु यो चिज भएको हुनाले अहिले हामीलाई जुन आरोपहरू लगाइरहेको छ त्यो त हामीले पुष्टि गऱ्यौँ नि त।
हजुर।
नभएदेखि सबै यतातिर भएको राईहरू लगेर उठाउँथ्यो नि त विभिन्न ठाउँमा, किन उठाएनौँ? लिम्बूहरू लगेर उठाउँथ्यो नि त। आफ्नो बाहुल्यता जहाँ छ त्यहीँ। ल समावेशी पार्टीहरूले यहाँनिर के के उठाएको छ त, कति वर्षदेखि उठाएको छ त, त्यो पनि त हेरौँ न त। यी चिजहरू छोडौँ, कसैले जातीय पार्टी भनेर आरोप लाउँछ, कसैले चाहिँ के अरे धार्मिक पार्टी भनेर पनि लगाएको हेरियो। एउटा कुरा हर्क साम्पाङलाई आरोप लगाएको देख्नुभयो, नेसनल मङ्गल कि कसको विषयमा बोलेको कुरा काटेर हालेको, भ्रमको खेती गरेर आज पनि म भन्न चाहन्छु विचार राम्रो लिनु, काम राम्रो गर्नु, जनताले पचाउँछ तपाईँहरूलाई। पुरानो दलहरूको विगतै किन सकिएको अहिले यस्तो अवस्थामा आउँदैछ भन्दाखेरि त्यस्तै गन्धे कुराहरू बोक्ने, नराम्रो काम गर्ने। हर्क साम्पाङले भनेको कुरा चाहिँ ठेट कुरा चाहिँ त्यो सबै हाल्दाखेरि उनीहरू छ्याङ्ग भएको भएन त। समीर तामाङले हाम्रो उपमहासचिवले हालेको छ त।
हो
यी चिजहरूलाई हेर्दाखेरि यी हर्क साम्पाङले भलै पार्टी निर्माण गर्ने बेलामा इमर्जेन्सी गरेको हो नि त, तपाईँहरूलाई थाहा छ।
हो हो, होइन, सुरुका दिनहरू हामीलाई थाहा छ।
दल दर्ता गर्नको लागि उहाँसँग भएको सर साथीभाइहरू सबै अब हिजो जो श्रममा अभियानमा जुट्नु भएको थियो उहाँहरू हुनुहुन्थ्यो। तर अब इमर्जेन्सी छिटो दर्ता गर्नको लागि त जो जो उपलब्ध भयो त्यही गर्नुभएको छ। तर महाधिवेशन आएपछि तपाईँहरूले हेर्नुहुन्छ नि त हाम्रो पार्टी के हो भनेर। राष्ट्रियभरिबाट हामी प्रतिनिधि ल्याउँछौँ होला, त्यसमा पनि अनुशासित मान्छेहरूलाई हामीले जिम्मेवारी दिन्छौँ होला। त्यो चिजहरू त हेर्नै बाँकी छ नि त। यो चुनावपछि त हामी महाधिवेशन गर्छौँ होइन।
पक्कै पनि।
यो हुँदाखेरि मान्छेहरूले नबुझोस्, यो पद पाऊँ नपाऊँ तर एउटा राम्रो चिजलाई बोकेर हिँड्नको लागि म लागेको हो। जुन चिज भनेको करप्टेड छैन, श्रमबाट आफूले श्रम संस्कृति पार्कदेखि 42 किलोमिटर पाइप जनताको सहयोगमा पानी खुवाएको छ धरानमा। म त्यस्तै गरेर गाउँपालिका चलाउँदाखेरि मुद्दुम पथमार्ग आज धेरै मान्छेले छाती फुलाइन्छ नि, त्यो संस्थागत गर्ने ध्रुव राई हो। हजारौँचोटि मैले बैठक राखेको छु मेरो कार्यकालमा, मैले डिपिआर गरेको छु। त्यसमा चाहिँ के अरे रविन्द्र अधिकारीले देशको 100 गन्तव्यभित्र परिसके पछाडि आज विश्वव्यापी मुद्दुम पथमार्ग भयो नि त, उज्यालो गाउँपालिका घोषणा गर्ने त्यतिखेर ध्रुव राई हो। म चाहिँ फरक उद्देश्यका साथ जनताको काम गर्ने भएको हिसाबले आज हर्क साम्पाङसँग म जोडिएको हो। यदि करप्सनतिर लागेको हो भने आज भोजपुरी जनताहरू मेरो पछाडि लाग्दैन थियो, अरूकै पछाडि लागिरहेको हुन्थ्यो। किनभने म गाउँपालिका जुम्रे गाउँपालिका अध्यक्ष मात्रै हो, यहाँ त मन्त्री भएको ठुल्ठुलो नेताहरू पनि छ नि त, किन त्यहाँ उहाँहरू लाग्नु भएन?
म त्यहाँ आउँछु, म त्यहाँ आउँछु, म यी ठुला नेताहरू कहाँ आउँछु। म तपाईँ कहीँ अलिकति घोत्लिन चाहेँ। ध्रुव राईसँग त्यस्तो के जादुको छडी छ जसलाई हेरेर तपाईँका पुराना प्रतिस्पर्धीहरूले पनि तपाईँलाई समर्थन गरिरहेका छन् क्या? जस्तै सुदन किराँतीजी, उहाँ पूर्व पर्यटन मन्त्री हुनुहुन्छ, उहाँले त ध्रुव राईलाई भोजपुरमा धरानमा हर्क साम्पाङलाई भनेर खुल्ला रूपले नै उहाँले चाहिँ आह्वान गर्नुभएछ।
म
तपाईँले सुदन किराँतीलाई खरिद गर्नुभयो हो भनेर मैले तपाईँलाई भद्र आरोपसहितको प्रश्न गरेँ भने के भन्नुहुन्छ?
तपाईँहरूले शब्द चयन अलिक राम्रो भएर गर्नुभए राम्रो हुन्थ्यो।
ओके, होइन मैले भद्र आरोप भने।
हो, त्यही मैले त्यही कुराको उत्तर मैले के अरे सुदन किराँती एकजना भोजपुरको माटोमा जन्मेको मान्छे भनेको हुर्केको मान्छे, जन्मिनु त हङकङमा जन्मेको भन्ने म सुन्छु।
ओके, हजुर,
उहाँ पर्यटन मन्त्री पनि भइसक्नु भएको मान्छे, भोजपुरी जनताहरूले धेरैचोटि माननीय बनाइसक्नु भएको मान्छे।
हो, करिब 15 वर्ष शासन गर्नुभयो होला भोजपुरमा।
अनि यो अवस्थामा जब मैले पनि पार्टी ब्रेक गरेर एउटा क्रान्तिमा उभिएँ, उहाँले पनि पार्टी ब्रेक गरेर एउटा क्रान्तिमा उभिनुभयो। हामी अघिल्लो चुनावमा आरोप प्रत्यारोप लगालगी गरेको पर्सनहरू भए पनि कम्तीमा पोलिटिकल मान्छेहरू मदन भण्डारीले उहिले भनेको थिए स्थायी शत्रु र स्थायी मित्र हुँदैन भन्ने कुरालाई जोडेर म राजनीति शास्त्रको विद्यार्थी भएको हिसाबले पनि सुदन माननीयलाई मैले भेटेँ।
हो,
जुन चिजमा हाम्रो कुनै खरिद बिक्रीको कुरा छैन, हाम्रो राजनीतिक कुरा छ। मैले सम्भव भएसम्म तपाईँ हामी एक ठाउँमा रहेर जाँदा राम्रो हुन्छ, हर्क साम्पाङलाई साथ दिएर जाँदा राम्रो हुन्छ भन्नेदेखि धेरै छलफलहरू पछि म चाहिँ भोजपुरमा तपाईँ आउनुहुन्छ भने सहयोग गर्ने भन्ने कुराहरू समेत हाम्रो कुराहरू भयो।
हजुर,
तर मान्छेलाई लाग्छ यस्तो कुरा पनि उनीहरू बाँच्ने मान्छेहरूले गर्छ भन्छ। तर म भन्छु मान्छेले मान्छेलाई मान्छे जस्तो व्यवहार गर्यो भने सबै कुरा सम्भावना छ। आज उहाँ एउटा राजनीतिक लिडर पनि हो सुदन किराँती, यो
पक्कै पनि उहाँ एउटा कुनै पार्टीको उहाँ अध्यक्ष मण्डलकै एकजना सदस्य पनि हुनुहुन्छ के अरे?
जिल्लाको अभिभावक पनि हो, उहाँ त हुँदै हो, यो जिल्लाको अभिभावक पनि हो।
हो,
तर यो अवस्थामा कसलाई साथ दिने भन्ने विषयमा उहाँ लगायत उहाँको पार्टीले, उहाँको टिमले जुन निर्णय गर्नुभएको छ, हामी श्रम संस्कृति पार्टीको श्रमजीवीहरूको, श्रमदाताहरूको तर्फबाट हामी मुरीमुरी धन्यवाद ज्ञापन गरिरहेका छौँ। यो बेलामा श्रम संस्कृति पार्टीलाई उहाँले यहाँ मात्रै होइन, भोजपुरमा मात्रै होइन, अहिले फेरि खोटाङमा पनि सहयोग गर्नुभएको छ, उहाँले धरानमा पनि गर्नुभएको छ।
हो,
अनि यो चाहिँ के चिज हो भने अहिलेको जनताको भावना बमोजिम उहाँले सहयोग गरिरहनु भएको छ। हाम्रो सबैको तर्फबाट, भोजपुरी जनताहरूको तर्फबाट म उहाँलाई मुरीमुरी धन्यवाद भन्छु। यति भन्दा तपाईँको उत्तर पुग्छ होला।
ओके, मैले तपाईँलाई यो अलिकति कन्ट्रोभर्सियल के के कुराहरू छन् त्यो मैले स्किप गरिदिएँ। मैले तपाईँलाई तपाईँको विकास वा तपाईँको कन्स्ट्रक्टिभ भने मैले तपाईँलाई प्रश्न गरेँ, के छन् त ध्रुव राईसँग भोजपुरे जनतालाई दिने?
म
तपाईँलाई भोजपुरे जनताले चाहिँ लगभग लगभग अब आफ्नो उम्मेदवार वा आफ्नो प्रतिनिधिको रूपमा तपाईँलाई चुनेको भन्ने जसरी हामीले बाहिर सुन्यौँ, यदि त्यही सत्य भयो भने तपाईँ यो क्षेत्रको उम्मेदवार हो। यहाँ सुदन किराँतीले धेरै समय शासन गर्नुभयो, शेरधन राईजी त यहाँ तपाईँको चाहिँ मुख्यमन्त्रीसम्म नै बन्नुभयो हाम्रो प्रदेशको, होइन? उनीहरूभन्दा तपाईँ कसरी फरक, अलिकति बताइदिनुहोस् त।
अब जब हर्क साम्पाङको भिजन हामी करप्सन गर्दैनौँ, देशलाई निर्माण गर्छौँ भनेर अर्थतन्त्र हाम्रो साथमा आउनु बित्तिकै तपाईँ सम्झिनु, करप्सन नहुने हो भने कति विकास होला। हामीले त्यो अभियानमा लाग्छौँ होइन।
पक्कै पनि राम्रो हुनुपर्ने हो, धेरै हुनुपर्ने हो। हो,
सिम्पल सबैले बुझ्ने भाषामा भनौँ न होइन, यो चिजहरूमा म लाग्छु। म चाहिँ अहिले पक्लक्कै यो बनाइदिइहाल्छु भन्नेमा मेरो त अहिले तपाईँलाई म भन्छु, मेरो प्रतिबद्धता पत्रै छैन। मैले जे बोलेको छु त्यो म ठेट मान्छे हो है। धेरै
तपाईँलाई दोस्रो हर्क साम्पाङ पनि भन्दो रहेछन् श्रम संस्कृति पार्टीका।
दोस्रो होइन नि, मलाई चाहिँ अब हर्क साम्पाङलाई मैले ओल्चाएको होइन, होच्याएको होइन। ल, हर्क साम्पाङ श्रम पिता मान्छेस् भन्ने मान्छेहरूलाई म श्रम देवा हो नि त भने किन भन्नु थाहा छ? म टेम्के मयङमा उज्यालो गाउँपालिका घोषणा गर्नुभन्दा अगाडि श्रमदान गराउने जनताहरूसँग श्रमदान गरेर हिँडेको, कट्टु लाएर हिँडेको। म कट्टु चाहिँ किन लाउनु पर्यो थाहा छ?
किन होला?
बाइकमा चढेर बर्खाको टाइम थियो, मैले पेन्ट लाएर गएको, बाटोमा जाँदा चाहिँ चिप्लेर लडेँ, पेन्ट ब्लाङ्गै फाटो, फाटेपछि त्यहाँनिर अब जे उपलब्ध छ त्यही लाउनु पर्यो पानधारे भन्ने ठाउँमा।
हो।
अनि यस्तो खोजेको एउटा कालो धुस्रे, म अनुहार पनि मेरो नराम्रो छ, त्योभन्दा नराम्रो, त्योभन्दा मेरो अनुहार र त्यो लाउँदाखेरि कस्तो देखिन्थ्यो होला, सायद त्यो फोटोहरू भए म यतिखेर सार्वजनिक गर्थेँ कि।
होइन, तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ राम्रो हुनुहुन्छ। ओके,
त्यो लगायो अरे म 3 दिन 4 दिन बसेर फेरि पछि ब्याक भएको थिएँ कि, भनेको त्यो मेरो अविस्मरणीय ठाउँ हो।
हजुर।
अब श्रमदान गरेर उज्यालो गाउँपालिका बनाउने ध्रुवे राईलाई अनि म श्रम देवा हो भनेर मैले दाबी गर्नु पाएँ नि त, श्रम पिता त हुँदै हो त हर्क साम्पाङ, उमेरमा पनि म बुढो हो होइन, त्यो भनेको थिएँ कि म श्रम देवा बडा
हो, यसकारण तपाईँ देवा बन्नुभयो। देवा भनेको चाहिँ बान्ता भाषामा बडाउ भनेको होला, होइन त? त्यो भनेको होला, होइन त?
हो मान्ताहरूसँग देवालाई बढावा।
यतिखेर तपाईँ घर दैलोमै हुनुहुन्छ, तपाईँलाई र तपाईँका पार्टी अध्यक्षलाई लिएर तपाईँका मानिसहरू यही क्षेत्रका, यो अलिकति दोहोरिए जस्तो भयो प्रश्न, तर अलिकति साङ्गो पाङ्गो मात्रै उत्तर आएको जस्तो लागेर मैले तपाईँलाई दोहोऱ्याएँ। के भन्छन् त यो यहाँ त काङ्ग्रेस पनि छन्, सदियौँदेखिका, सधैँ भने पुस्तौँदेखिका, एमाले त तपाईँ पनि हुँदै हो, सूर्यमा भोट मागेकै यो ती तपाईँले अस्ति सूर्यमा भोट मागेकाहरू यतिखेर माटोमा है भन्दै गर्दा चाहिँ के भन्छन्? मैले खोटाङमा सोध्दै गर्दा चाहिँ के भन्ने भने हर्क साम्पाङ मान्छे राम्रा हुन् तर छुच्चो भयो भन्ने त्यो उहाँहरूको आवाज थियो क्या पब्लिकको। के भन्दा रहेछन् ध्रुव सर यता?
अब तपाईँलाई म भन्छु, जति पनि एमाले पहिले छोडेर माटोमा अथवा अरू पार्टीमा जाने मान्छेहरू थियो नि, जेनजी आन्दोलन पछाडि त एमाले खच्केको हो भोजपुरमा पनि।
हो, देशैभरि
म भन्दैछु, म भोट माग्न जाँदाखेरि कहीँ किन तैँले एमाले छोडिस् भन्ने मान्छे भेटेको छैन।
कसैले पनि तपाईँलाई त्यो प्रश्न प्रतिप्रश्न गरेनन्?
राम्रो गर्नुभयो, गुड गर्नुभयो भन्नेहरूको सङ्ख्या धेरै छ। काङ्ग्रेसले छोडेको छ, माओवादीले छोडेको छ होइन, अनि एमाले छोडेको छ।
हजुर।
गाउँमा चुनाव पाएपछि बाज्नेहरू आज माटोले गर्दा एक ढिक्का भएर बसेको छ। टोलहरू चाक्ला चाक्ला भेट्दाखेरि म कति हर्षित हुन्छु होला, बाफ्रे यार,
है।
हो कम्ती आनन्द आउँछ।
तर हर्क साम्पाङ चाहिँ शक्तिमा आयो भने देश चाहिँ कतै न कतै अलिक डिक्टेटर बन्ने हो कि, निरङ्कुश बन्ने हो कि, वा त कतै न कतै अलिकति फरक परिस्थिति बन्ने हो कि, कूटनीतिक रूपमा नेपाल चाहिँ अलिकति अहिलेभन्दा कमजोर हुने हो कि। हुन पनि अब यदि सुगौली सन्धि पछिको समय हेर्ने हो भने सुगौली सन्धि गरिँदै गर्दाखेरि यो देश जति कमजोर थियो, यो अहिले जेनजी आन्दोलन पछिको समय चाहिँ त्यति नै कमजोर भएको छ कूटनीतिको हैसियतले कुरा गर्ने हो भने। त्यतातिर पनि आकलन गर्छन् क्या मानिसहरू।
अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा हाम्रो पार्टीको धारणा अध्ययन गर्नुहोस् तपाईँहरू होइन। जस्तो हामी कसैलाई होच्याउने, कसैसँग बदला लिने भन्ने कुरै छैन। हाम्रो सिर्फ के छ, सबैसँग समान व्यवहार गर्ने, तर देश विकास चाहिँ बाँझो बारीहरूबाट, बाँझो जमिनहरूबाट हामीले सबै चिजहरूलाई उत्पादन गरेर आयात होइन निर्यात गर्नेमा र अर्थतन्त्रलाई सुधार्नेमा लानुपर्छ भनेर हर्क साम्पाङ भनिरहेको छ। कसले चाहिँ भन्यो निरङ्कुशतातिर जान्छ होइन, अप्ठ्यारोतिर देश पर्छ भनेर।
सायद तपाईँको प्रतिस्पर्धीहरू होला नि ती, जसरी तपाईँलाई एलिगेसन लगाए।
ए बाबा के गर्नु त, हामी पनि गएर उमै राजदूतावासतिर हजुर जाँदौ भन्नु कुद्नु त, उहाँ त हाम्रो हर्क साम्पाङ प्रधानमन्त्री हो भने उहाँको कर्मचारीहरूसँग हो नि त, हाम्रो राजदूतहरूसँग सचिवहरूसँग बोल्ने होला नि त, हो कि होइन भन्नु त?
हो, यदि कूटनीतिक रूपमा पदीय हैसियत हेर्ने त्यो हो।
यी चिजहरू हो।
तर अहिले त अहिले योभन्दा अगाडिका मन्त्रीहरू, अहिले भइरहेका मन्त्रीहरू नै
अब अहिले विश्व एउटा हर्क साम्पाङलाई मैले पछाएको पनि त्यसरी नै पनि हो कि, गृहमन्त्री कन्फर्म हुन्छ नि त गएर राजदूतलाई जताउ हजुर भनेको भएन, यो त हाम्रो सम्पत्ति हो, त्यही भएर आज हामी यति माथि आएका छौँ त।
जस्तै हो। त्यसकारण तपाईँहरू यतिखेर देशव्यापी भइरहनु भएको छ।
यो चिजमा अरूले चिन्ता नगरोस्, अरू दलहरूले चिन्ता नगर्नु। हामी 5 वर्ष देश चलाउनु दिनु, त्यस पछाडि तपाईँहरूले के चिज हो भन्ने चिन्नुहुन्छ। मैले त भनेको छु र धेरै मान्छेहरूले, धेरै विद्वानहरूले भनेको छ, लिकुन हो हर्क साम्पाङ विश्व राजनीति बुझेको पढे लेखेको युवा होइन। अब धेरै मान्छेहरूले चाहिँ आफ्नो चिज मात्रै पढेको छ, जस्तो मैले कम्युनिस्ट आन्दोलनको विषयमा अथवा मार्क्सले लेखेको किताबको विषयमा ठुल्ठुलो गफ गरेको छु, त्यहाँ कहीँ लेखेको छ त करप्सन गर्नु भनेर?
पक्कै पनि छैन, नहुनुपर्ने हो।
सबैको समान हक अधिकार पाओस् भन्ने छैन त्यहाँ।
यस्तो भयो क्या ध्रुव सर, मैले तपाईँलाई अलिकति रोकेर के प्रश्न गरेँ भने नि, तपाईँ एमाले हुँदै गर्दाखेरि केपीहरूलाई बा भन्नुहुन्थ्यो, अहिले हर्क साम्पाङ कहाँ तपाईँ आउनुभयो, हर्क साम्पाङलाई ली कुवान you भन्नुभयो, तपाईँ भोलि गएर काङ्ग्रेसमा
म बा भन्दिनँ त्यो केपी ओलीलाई कहिले म बा भनिनँ। लिकोन यु जस्तो हुन सक्छ भनेको छु, कहाँ लिकोन यु भनेको छु? हुन सक्छ। हर्क साम्पाङ त हर्क साम्पाङ हो नि त, नेपाली हर्क साम्पाङ हो नि त। लिकोन यु जस्तो एउटा जसलाई हुटहुटी छ देश बनाउने, जो मान्छे चाहिँ श्रमबाट देश बनाइरहेको छ, करप्सन गर्नु हुँदैन, त्यो सोचे कति माथि छ त।
हो।
आज चाहिँ जनता पनि कार्यकर्ता पनि सबै चाहिँ के छ भन्दाखेरि आश गर्ने त्यो होइन नि त, बरु भोकै बसौँ। एकजना पाबियाङ भन्ने भोजपुरको समाजसेवी छ, तिमीहरूले देश बनाउँछौ भने श्रम मात्रै होइन, अब एक छाक भोको बस्छ भन्नुहुन्छ क्या। भन्नु खोजेको हामी त्यो पनि गर्न तयार छौँ देश बनाउनको लागि।
राईहरूले मात्रै तपाईँहरूलाई समर्थन गरे अरे भन्ने पनि छ देशैभरि, राई लिम्बू तामाङ मगरहरूले मात्रै तपाईँलाई समर्थन गरे अरे भन्छन्, अन्य दलहरूलाई अन्य जाति वा अन्य
कहाँ कति छ राई लिम्बू? राई लिम्बू कति छ? अनि राई लिम्बू गएर उहाँनिर पोखरातिर पनि राई लिम्बू नै गएर बसेको छ। तपाईँहरू यो कुरै नगर्नुहोस्। राई लिम्बू त यता पूर्वतिर होला, पोखरातिरको भेलाहरू कर्णालीतिरको राई लिम्बू यहाँबाट प्लेनमा लग्यो कि रकेटबाट त्यहाँ पठायो कि जमिनै बोकेर लग्यो, के कुरा हो यो भनेको?
भनेपछि यो आरोपलाई तपाईँ खारेज गर्नुहुन्छ।
त्यस्तो कुरा नगर्नु, त्यो त भोलि जनताले देखाइहाल्छ नि त। आज पनि त हामीसँग छ नि त।
सायद फागुन 21 पछि तपाईँलाई जनताले यसको
हेत्तेरिका यो कुरा चाहिँ कसैले कुनै मिडियाले पनि नबोल्नु, कुनै कुनै तल्लो दलको तलाको कार्यकर्ताहरूमा यो भ्रम छरिरहेको छ नि।
होइन जे तपाईँलाई एलिगेसन लगायो। म ध्रुव राईसँग यहाँ यतिखेर म खास दिक्तेल जानुपर्ने मान्छे, मैले गाडी डिले गरेर गाडी छोडी पठाएर म तपाईँको अन्तर्वार्ता किन खिच्दैछु भने तपाईँलाई लगाएका, तपाईँको दललाई लगाएका केही केही एलिगेसनहरू छ, आरोपहरू छ, त्यो चाहिँ वा तपाईँलाई पनि लगाएका एलिगेसनहरू कतै न कतै चिर्नुपर्छ होला भन्ने लागेर मैले तपाईँको अन्तर्वार्ता रेकर्ड गर्दैछु।
अर्को कुरा ल, म यी जात भात धर्म कुनै म आफूले मान्छु किराँत धर्म, तर कुनैलाई मैले कहिले जीवनमा होच्याइनँ।
हजुर।
हर्क साम्पाङ त्यस्तो प्याटर्नबाट थियो भने म पनि अध्ययन गरेर लाग्छु नि त। म राजनीति शास्त्रको विद्यार्थी हो, किर्तिपुरमा लामो समय बसेँ, मैले त्यहाँबाटै राजनीति शास्त्रमा एमए गरेको मान्छे हो, म लठुवा मान्छे हो।
हो।
तर यो के चिजले हराउन सकिन्छ त्यस्तोतिर लाग्छन् के मान्छे?
भनेपछि यो कुरा चाहिँ यसलाई मिडिया मेनुपुलेसन भनौँ।
बिल्कुल हामी समानुपातिकमा हामीले कति मान्छे को को पठाएको छौँ हेर्नु भएको छ लिस्ट?
हजुर, पक्कै पनि।
तपाईँहरूले हाम्रो उम्मेदवारहरू कहाँ कहाँ को को जातको उठेको छ हेर्नु भएको छ? यो चिज हेर्दाखेरि पनि आरोप त लगाउँछ त नि।
मैले त हेरेको छु, अब जसले आरोप लगाए उहाँले हेर्नुभयो कि भएन?
आरोप त हाम्रो बा त त्यतिकै त्यहाँनिर नाचेर बसेको भन्छन्, कोही हेलिकप्टरमा भागेको होइनन् भन्छन्, अलिक परतिर थियो भन्छन्, तर रियालिटी त जनताले देख्यो नि त।
ए हेलिकप्टरसँग तपाईँको साह्रै नै असहमति रहेछ नि, तपाईँले धेरैचोटि हेलिकप्टर मेन्सन गर्नुभयो क्या।
अनि गाली खाने चाहिँ काम गर्ने कालु, मकै खाने भालु, धान खाने मुसा, चोट पर्ने भएको त हामीले कति हेरेको छौँ।
चढ्न नपाएर हो कि तपाईँले हेलिकप्टर, तपाईँले चाहिँ चढ्न नपाएर हो कि किन यति साह्रो असर यो हेलिकप्टरसँग तपाईँको?
हजुर, मेरो मतलब के हो भने तपाईँलाई म भन्छु, मैले चाहिँ यो जनताहरू खुसी हुन्छ, जनताहरूको काम हुन्छ भनेर मैले धेरै मान्छेहरूलाई प्रशिक्षण गरेको हो नि त। अनि चित्त दुख्दैन। म चिया पसलमा बस्दाखेरि मान्छेले एमालेलाई गाली गरिरहँदा म प्रदेश कमिटीको नेता थिएँ, प्रतिवाद गर्नु नसक्ने, गाउँपालिकाको अध्यक्ष थिएँ, प्रतिवाद गर्न नसक्ने, त्यो त मेरो नेताहरूले, त्यतिखेरको नेताले ठटाइ गरेको कारणले हो नि त। जेनजी आन्दोलन चान्चुने ढङ्गबाट तपाईँहरूले सोच्नु भएको छ।
पक्कै पनि।
यतातिर केपी ओलीलाई झापट हानेको होइन, म जुन स्कर्टिङमा थिएँ पर लेगुवामा भनेको विद्रोह कहाँदेखि थियो भन्ने कुरा त मान्छेले पत्ताकै छैन के। अनि आज पनि फेरि जित्छु भनेर उफ्रिने।
त्यतिखेर हर्क साम्पाङको आन्दोलनलाई पनि त केही होइन यो नै भनिरहेका छन् नि,
तपाईँलाई भनौँ ओलीहरू कहाँदेखि उच्केको भनौँ, दुर्गा प्रसाईकोमा दुईजना मान्छे मरेको होइन तिनकुनेमा, अनि मान्छे मर्दा केही हुँदैन रहेछ भनेर उच्केर 22 जना मार्दाखेरि चाहिँ 72 जना पुग्यो।
कहाँदेखि? हो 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 हो
72 जना मर्दाखेरि चाहिँ के हुने भयो, हेलिकप्टरमा भाग्नु पर्यो। अब फेरि पनि जनताहरूले फेरि त्यस्तै मान्छेहरूलाई जिताउँदै गयो भने 72 जना होइन, 72,000 जना मार्छ त्यतिखेर चाहिँ। तर कुनै कुनै पनि देशमा नेपाली त छ, चिमोटेले मार्न सक्छ। त्यसो भएको हुनाले अहिले नै बिदा गर्नुपर्छ ओलीको टोलीलाई। यो
झापा 5मा ओलीलाई हराउनको लागि तपाईँहरूले समीर तामाङजीलाई उठाउनु भएको छ। त्यहाँ रासोपाले आफ्नो प्रधानमन्त्री भनेर तयार गरेको बालेन शाहजी पनि हुनुहुन्छ।
होइन, हाम्रो पार्टीले त्यहाँ किन पठाएको थाहा छ?
हजुर, बताइदिनुहोस् त।
हाम्रो पार्टीले दुइटैलाई हराउनको लागि हामीले निर्णय गरेर पठाएको नि त।
सम्भव छ?
सम्भावना त के छैन, सम्भावना जेनजी आन्दोलनले यो देशमा यस्तो उथल पुथल ल्याउँछ भन्ने थियो?
पक्कै पनि।
एउटा राजनीतिक मान्छे थियो त्यहाँ थियो भन्नु न। हिजो बहुदल ल्याउनको लागि कति प्रशिक्षण गर मान्छेले, 62-63को आन्दोलन ल्याउनको लागि कति मान्छे शहादत भए, कति आन्दोलनमा घाइते भए, कति मान्छेलाई प्रशिक्षण गरेर योजना बनाए, थियो थिएन। तर डिजिटलाइज युग छ, आज पनि हाम्रो समीर तामाङ नै त्यहाँको हाम्रो जित्ने प्रतिनिधि सभाको उम्मेदवार हो।
भोजपुरबाट ध्रुव राई।
ध्रुव राई त हेर्नुभयो त कि?
ओके, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। तपाईँसँग मैले अलिकति फरक कोणबाट कुरा गर्नलाई मैले खास मेन्टली तयार गरेको थिएँ, तर यो निर्वाचन हो र सायद यो भिडियो अनएयर हुँदै गर्दाखेरि चाहिँ कतै न कतै फरक सन्देश जाला भनेर चाहिँ मैले त्यो प्रश्नहरू स्किप गरेँ। तपाईँसँग फागुन 21 पछि म तपाईँसँग बस्नेछु र ती जुन प्रश्नहरू मैले आज स्किप गरेको छु त्यो प्रश्नहरू चाहिँ म तपाईँलाई त्यतिखेर गर्नेछु।
हस्,
आज तपाईँलाई जितको शुभकामना दिन्छौँ र महत्त्वपूर्ण समय र संवादको निम्ति आभारी छौँ। नमस्कार।
ल, देश विदेशमा रहनुभएको सम्पूर्ण श्रमजीवी श्रमदाताहरूलाई र हाम्रो जिल्लामा रहेको श्रमदाताहरूलाई यो मेरो सबै समक्ष यो भिडियो पुर्याउनको लागि आह्वान गर्न चाहन्छु। यदि तपाईँको ठाउँमा आयो भने सेयर गरेर सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूको बिचमा यो भिडियो पुर्याउन चाहन्छु र कसैलाई ठेस पर्ने शब्दहरू मैले प्रयोग गरेँ भने तपाईँहरू समक्ष म क्षमा पनि माग्न चाहन्छु। सबै मान्छे एक रफ्तारमा हिँडिरहँदा कुनै कुनै मान्छेहरूलाई त्यस्तो लाग्न सक्छ, तर विज्ञानसङ्गत कुराहरू नै मैले गरेको छु। तपाईँले मलाई जुन अपर्च्युनिटी दिनुभयो, यति लामो समयमा मेरो चाहिँ यस्तो दुर्गम ठाउँमा आएर हाम्रो कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँको मिडियालाई पनि मेरो आफ्नो तर्फबाट, मेरो पार्टीको तर्फबाट, भोजपुरी जनताहरूको तर्फबाट र सिङ्गो सिङ्गो श्रम संस्कृति पार्टीको तर्फबाट मुरीभुरी धन्यवाद दिँदै यहाँलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, नमस्कार।